हेलो लेडिज एन्ड जेन्टलम्यान, तपाईहरु सबैलाई मेरो न्यू मिनी भ्लगमा स्वागत गर्दै आजको मेरो मिनी भ्लग स्टार्ट गर्न गइरहेको छु त साथीहरू। लो साथीहरू, घिउ चाहिँ यसरी बनाउनुपर्छ, हेर्न सक्नुहुन्छ बट्टामा लगाएर हैन। यो चाहिँ मैले दुधको क्रिम राखेको अनि यसको चाहिँ अब हामी बट्टामा लगाएर हल्लाएपछि चाहिँ मजाले घिउ निस्किहाल्छ है साथीहरू।
मुख जोडाइदिन्छु म यसको। यो साह्रै बाक्लो भएन। घिउ त दामी परेछ त, पेतेक पेतेक रहेछ नि त अन्त महीसँग।
तपाईहरुकोमा पनि मोही पार्ने घुर्रा छैन भने चाहिँ तपाईहरुले यसरी बट्टामा लगाएर मजाले हल्लाएर निकाल्न सक्नुहुन्छ घिउ पनि, अनि मोही पनि मजाले नै निस्किन्छ ल, एकदमै राम्रो नै हुन्छ त्यो जुन चाहिँ घुर्राले पारेको जस्तै। हेर्नुहोस् त, इजी हो नि त है।
हेलो, म चाहिँ ड्युटीतिर लागेँ है।
दिनभरिको यस्तो तातो घाममा तातिएर त खर्रिएर छैन नि हो।
ड्युटीबाट फर्किँदाको मेरो हालत हेर्नुहोस्, गालाहरू कस्तो रातो भइरहेछ। तल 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 फिल्डमा अहिले चाहिँ काम हुँदैछ कि, त्यही भएर चाहिँ एकदमै गरम जग्गामा होइन कस्तो साह्रो पर्छ। तर अब काम अलिक छिटो सकियो भने चाहिँ फिल्डमा घरतिर जानु पाइहाल्छ, तर ढिलो गऱ्यो भने आफूलाई नै ढिलो हुन्छ। मेहनत जोड गरिँदैछ हौ साथीहरू, मेहनत गऱ्यो भने चाहिँ मेहनतको फल चाहिँ मिठो हुन्छ अरे भन्छ, त्यही भनेर चाहिँ आया था भन्नु पाएन।
र साथीहरू, ड्युटीबाट आइसकेपछि चाहिँ एकदमै गर्मी भएको कारणले गर्दा नुहाइधुवाइ गरिसकियो। अब चाहिँ भने खाजा बनाएर खाने हो साथीहरू। अब घर त आइपुग्यो, तर बारीमा जाने सम्भव छैन, एकदमै गर्मी भएको कारणले गर्दाखेरि चाहिँ अहिले एकछिन चाहिँ खाजा बनाइ खान्छु भनेर यो चाहिँ मेरो फापरको पिठो हो। अनि म अहिले यसको चाहिँ रोटी बनाएर खान्छु। त्यहाँदेखि अलिक शीतल फर्केपछि चाहिँ फेरि बारीतिर जानुपर्ने हुन्छ साथीहरू। यो पिठो चाहिँ घोलेर यत्तिको बनाउनुपर्छ। अब चाहिँ यत्तिकै यसलाई चाहिँ रोटी बनाउँछु ल, म तपाईँहरूलाई पनि देखाउँछु। अर्को रोटी। ल त साथीहरू, तपाईँहरूले मेरो मिनी भ्लगलाई लास्टसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि फेरि पनि अर्को नयाँ मिनी भ्लगमा छिट्टै भेट्ने बाचा गर्दै अहिलेलाई पनि बिदा चाहन्छु। हस्त नमस्ते, बाई, टेक केयर।